सत्तारूढ दलहरूबीच लामो रस्साकसीपछि सुदूरपश्चिम प्रदेश सरकारले अन्तत मध्यरातमा आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री विक्रमसिंह धामीले प्रदेशसभामा 37 अर्ब 70 करोड रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। यो रकम चालु आर्थिक वर्ष 2082-83 को 33 अर्ब 47 करोड 60 लाख रुपैयाँको बजेटभन्दा करिब 4 अर्ब रुपैयाँ बढी हो। बजेटमा सडक पूर्वाधार सुधारका लागि 1 अर्ब 74 करोड 79 लाख रुपैयाँ विनियोजन गरिएको छ। यस्तै दार्चुला, बझाङ र बाजुरामा भेडापालन प्रवर्धनका लागि 6 करोड 50 लाख तथा बाजुरा र बझाङमा जलवायु उत्थानशील आयोजनाका लागि 28 करोड 50 लाख रुपैयाँ छुट्याइएको छ। पर्यटन क्षेत्रको विकासका लागि पर्यटक सहायता कक्ष स्थापना तथा देवटबी पर्यटन विकास कार्यक्रम सञ्चालन गर्न पनि बजेट व्यवस्था गरिएको छ। यस्तै खर्च कटौतीलाई प्राथमिकतामा राखेर अन्य 6 प्रदेशहरूले पनि सोमबार आर्थिक वर्ष 2083-84 को आय व्यय बजेट प्रस्तुत गरिसकेका छन्। सुदूरपश्चिममा भने सत्ता गठबन्धन बीच सहमति नहुँदा राति अबेर मात्रै बजेट प्रस्तुत भयो। प्रदेशहरूले बजेटलाई पूर्वाधार विकासमा प्राथमिकतामा राखेका छन्। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिमले चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार बढाएका छन्। आन्तरिक राजस्व स्रोतको सीमितता र सङ्घबाट प्राप्त हुने अनुदान कटौतीको कारण देखाउँदै बागमती, मधेस र लुम्बिनीले बजेट घटाएका छन्। गत वर्षको तुलनामा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीले आगामी वर्षका लागि चालुतर्फको बजेट विनियोजन घटाएका हुन्। कर्णालीले भने बजेटको आकारसँगै चालु र पुँजी दुवै शीर्षक अन्तर्गतको बजेट बढाएको छ। यसैगरी चालु बजेट घटाए पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीले पुँजीगत बजेट बढाएका छन्। केही प्रदेशले बजेटमै 8 देखि 9 जनाको मन्त्री परिषद हुने उल्लेख पनि गरेका छन्। समग्रमा लुम्बिनी र कोशी प्रदेशको बजेट कस्तो आयो यसै विषयमा थप जानकारी दिन हामीसँग हाम्रा सहकर्मी दाङबाट लुम्बिनी प्रदेशको बजेटबारे कुराकानी गर्न अमर क्षितिज भण्डारी हुनुहुन्छ। त्यसैगरी कोशीबाट सहकर्मी सुशीला पाठक प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँ अहिले मोरङमा हुनुहुन्छ। सुरु गर्छु म लुम्बिनीबाट। अमरजी, लुम्बिनी प्रदेशको बजेटमा मुख्य हाइलाइट नै मन्त्रालय संख्या घटाउने भन्नेमा छ। 12बाट 8 झार्ने भनिएको छ। प्रशासनिक सुधारका अन्य बुँदाहरू के के छन् लुम्बिनीमा, कस्तो आयो समग्रमा बजेट?
सुशीलाजी, यहाँले भने जस्तै लुम्बिनी प्रदेशले गत वर्ष ल्याएको यो चालु आर्थिक वर्षको भन्दा झन्डै 1.5 अर्ब रुपियाँ कमको बजेट ल्यायो। यसका स्रोतका सीमितताहरू लगायतका कुराहरूलाई ध्यान दिँदै घाटा बजेट नल्याउने भनेर लुम्बिनी सरकारले जनाए अनुसार लुम्बिनी प्रदेश सरकारले यस आगामी आर्थिक वर्षका लागि 37 अर्ब 38 करोड 45 बजेट ल्याएको। यद्यपि यो बजेट पनि अझै लुम्बिनी प्रदेश सरकारको अवस्था हेर्दा यो घाटा बजेट नै देखिन्छ, बुझेका छौँ। र प्रसाद लागि लुम्बिनी प्रदेश सरकारले मन्त्रालयको सङ्ख्या अलिकति घटाउने र मितव्ययिता अपनाउने भनेर यस मन्त्री परिषदले निर्णय गरेको थियो र त्यसको कार्यान्वयनका लागि बजेटबाटै यसको नियोजन गरेर 12बाट 8मा ल्याएर यो काम गरेको छ। र त्यसै गरी उद्योगतर्फ हेर्ने हो भने पछाडि लुम्बिनी प्रदेशलाई उद्योगको हब बनाउनका लागि अलिकति दर्ता शुल्क चाहिँ महँगो थियो, त्यो दर्ता शुल्क चाहिँ निःशुल्क गर्ने, मदिरा र सुर्तीजन्य बाहेकका उद्योगहरू लुम्बिनी प्रदेशमा जो कोही आएर दर्ता गर्दाखेरि त्यसको चाहिँ निःशुल्क दर्ता भनेर चाहिँ लुम्बिनी प्रदेश सरकारले यो कुरा अगाडि ल्याएको छ। यो निकै सही कुरा देखिन्छ। त्यसै गरेर कृषिलाई अलिकति प्राथमिकता दिएर किसानका ओठदेखि किसानको ओठसम्म चाहिँ पुग्ने वातावरण प्रदेश सरकारले बजेटमा उल्लेख गरेको छ। यद्यपि त्यसको कार्यान्वयनको पार्ट कस्तो रहन्छ त्यसलाई चाहिँ हेर्न बाँकी नै छ। तर अहिलेमा हेर्दाखेरि चाहिँ यो आकारको बजेट र अहिले आएका कार्यहरूलाई हेर्दाखेरि सरसर्ती हेर्दाखेरि राम्रै देखिन्छ। यद्यपि यसमा अझ अर्को एउटा इन्ट्रेस्टिङ पाटो के छ भन्दाखेरि जो जो मन्त्री बने, जो जो मुख्यमन्त्री बने, उनीहरूले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ अलिकति धेरै बजेट केन्द्रित गरे र अन्य सानाहरू र आम नागरिकका ती आवश्यकता परिपूर्ति गर्ने कुराहरूलाई चाहिँ भनेर चाहिँ कुराहरू उठ्ने गरेको छ। यसभन्दा अगाडिका मन्त्री, मुख्यमन्त्री, बहालवाला मन्त्रीहरूले आफ्ना क्षेत्रमा चाहिँ बजेट थुपारेको भनेर अन्य दलका र केही सत्तापक्षी दलकै सांसदहरूले पनि त्यो प्रतिक्रियाहरू दिएका छन्। पुष्पाजी।
कर्मचारीको तलब वृद्धि पनि गरेको छ लुम्बिनीले, यसले मनोबल त बढाउला नै, खर्च पनि त बढ्ने भयो यसले स्वाभाविक रूपमा। खर्च कटौती वा बढोत्तरीका अरू कस्ता कस्ता कार्यक्रम छन्?
पुष्पाजी, यहाँले भन्दै सङ्घ सरकारले कर्मचारीहरूको तलब बढाइसके पछाडि त्यसको असर यहाँ पनि देखिएको छ। यसले कर्मचारीहरूको मनोबल त अलिकति बढाएको छ, तर हाम्रो लुम्बिनी प्रदेशको यथार्थ अवस्था के हो भन्नेतिर प्रदेश सरकारले ख्याल गरिराखेको छैन। प्रदेश सरकारले आँकमा उठाउनु पर्ने राजस्व उठाउन सकिराखेको छैन। यसका कारण के छ भने एउटा कर्मचारीहरूले गतिलरी काम नगरिदिएकै कारण राजस्व सङ्कलन हुन सकेन सरकार पक्षको कुरा छ भने अर्कोतर्फ प्रदेश सरकारले आफ्नो अनुमान भन्दा धेरैको राजस्व सङ्कलन अपेक्षा गर्छ। त्यो किन गर्छ भन्दाखेरि घाटा बजेट ल्याउनका लागि, विभिन्न योजनाहरू समेट्नका लागि पहिले नै हामीले राजस्व सङ्कलनबाट यति सङ्कलन गर्छौँ जसोबाट भनेर भनिसके पछाडि चाहिँ योजनाहरू त्यही अनुसारका बढाउन पाइन्छ र बजेटको पनि त्यही अनुसारले बढाउन पाइन्छ भनेर प्रदेश सरकारले चाहिँ यो बठ्याइ गरिराखेको छ। यद्यपि आर्थिक मामिला मन्त्रालयका सचिव सहसचिवहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ यो अवस्था होइन, हामी घाटा बजेट ल्याउँदैछौँ, हामीलाई यो कार्यान्वयन असहज हुन्छ भन्दा भन्दै पनि मन्त्रीहरूको, सांसदहरूको, अन्य विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूको भनाइ अनुसार चाहिँ प्रभावमा परेर प्रभावमा परेर यस्ता खालका योजनाहरू समेटिने गरेका।
म सुशीलाजी, कोशीले 5000 युवालाई एआई सम्बन्धी तालिम दिने भनेर बजेटमा उल्लेख गरेको छ, यसमा कस्तो खालको प्रतिक्रिया आइराखेको छ?
हिजो मात्र 40 अर्ब 44 करोड र 98 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ, जसमा चाहिँ कृत्रिम बौद्धिकता र सूचना प्रविधि सम्बन्धी ज्ञान सिप र क्षमता विकास गर्न प्रदेशका 5000 युवा युवतीका लागि तालिम सञ्चालन गर्ने भनेर बजेट विनियोजन गरेको छ। यसमा चाहिँ के प्रतिक्रिया आएको छ भने सरकारले ल्याएको कार्यक्रम त राम्रो हो, तर कार्यान्वयनको पक्ष कस्तो छ भनेर प्रश्नवाचक चिन्ह उठेको छ। किनभने मैले हिजो मात्रै बजेटको कार्यक्रम सक्ने बित्तिकै नेपाली कम्युनिस्ट पार्टीका कोशी प्रदेशका संसद दलका नेता, गत उहाँ चाहिँ पूर्व आर्थिक मन्त्री पनि हुनुहुन्छ इन्द्र आङ्मो, उहाँसँग कुराकानी गर्दा उहाँले के प्रतिक्रिया दिनुभयो भने कोशी प्रदेश सरकारले कुनै पनि एउटै वस्तुमा चाहिँ फोकस गरेर बजेट नल्याएकाले गर्दा कलिका छरे जस्तो गरेर बजेट ल्याएको छ र कुनै पनि विषयलाई प्राथमिकता कुन हो त भन्दाखेरि सबैलाई प्राथमिकता भनेका कारणले गर्दा कार्यान्वयन गर्ने पक्ष चाहिँ एकदम ठिकानो हुने हो कि भनेर उहाँले प्रश्न गर्नुभएको छ भने बजेट समग्रमा राम्रो आए पनि कार्यान्वयन पक्ष चाहिँ कतिको हुन्छ भन्ने चाहिँ त्रास भन्नाले युवाहरूमा पनि, उद्योगिक व्यापारीहरूमा पनि र प्रतिपक्षी दलहरूका नेताहरूमा पनि त्यस प्रकारको उहाँहरूले सन्तास राख्नु भएको छ भने अर्को कुरा कस्तो भने गत वर्ष कोशी प्रदेश सरकारले 36 अर्बको बजेट ल्याएको थियो, पछि संशोधन गरेर घटाएको थियो र अहिले पनि ठुलो आकारको 40 अर्बको बजेट ल्याएको छ र यसमा पछि संशोधन त गर्ने होइन भनेर फेरि प्रश्नवाचक चिन्ह टेर्सिएको छ। कार्यक्रमहरू विशेष गरी अर्को पनि कार्यक्रम आएको छ जसमा चाहिँ के भनिएको छ भने 600 युवाहरूलाई कार्यस्थलमा आधारित औद्योगिक काम, औद्योगिक सिपमूलक तालिम दिने भनेर बजेट विनियोजन गरेको छु भनेर अर्थमन्त्रीजीले भन्नुभएको छ। 600 युवाहरूलाई चाहिँ औद्योगिक सम्बन्धी सिपमूलक तालिम प्रदान गर्ने भनेर भन्नुभएको छ। सराहनीय छ प्राथमिकता चाहिँ, तर कतिको कार्यान्वयन हुन्छ, किनभने यसभन्दा अगाडि आएका बजेटहरू पनि हामीहरूले हेरिसकेका छौँ। साना साना प्याकेजमा बजेट आउने र विशेष गरी वितरणमुखी बजेट अहिले पनि त्यही प्रकारको वितरणमुखी बजेट देखिएको छ र।
हुन्छ, यो समय र संवादका लागि दुवैजनालाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो दाङबाट हाम्रो सहकर्मी अमर क्षितिज भण्डारी, त्यसै गरी मोरङबाट सहकर्मी सुशीला पाठक। सातै प्रदेशले अब आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरिसकेका छन्। यो बजेट समग्रमा लुम्बिनी प्रदेश र कोशी प्रदेशको बजेट कस्तो आयो भनेर हामीले सहकर्मीहरूसँग कुराकानी गर्दै थियौँ।